आजको भिडियोमा चाहिँ साथीहरू रोमानियाको बारेमा केही कुराहरू सेयर गर्दैछु, किनभने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पनि अहिले रोमानिया मात्रै आउने भन्छन् हैन, रोमानिया आउने सोच, रोमानिया आउने प्लान मात्रै गरिरहेको हुन्छ जो कोहीले पनि हैन। त्यही भएर आज रोमानियाको बारेमा सबै कुरा यहाँ अहिले जे भइरहेछ, जस्तो भइरहेछ, हामी वर्करहरूको लागि राम्रो छ कि नराम्रो छ हैन, के कस्तो फेसिलिटीहरू छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँहरू जतिजना रोमानिया आउने सोचमा प्लानमा भएको साथीहरूले यो भिडियो हेर्नुभयो भने, पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियोलाई पुरा हेरिसकेपछि तपाईँहरू के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याप्टा पारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। मेरो जङ्सनतिर आउँदा चाहिँ साथीहरू आज यी डेन्जर छाल आइरहेको रहेछ समुद्रमा हैन। तैपनि यस्तो छाल आउँदा चाहिँ झन् रमाइलो फिल हुँदो रहेछ यहाँको मान्छेहरूलाई। अब हामीलाई चाहिँ डर लाग्छ हैन, किनभने स्विमिङ गर्न नि आउँदैन नि त, त्यही भएर मलाई चाहिँ डर लाग्छ। यहाँको मान्छेहरूले चाहिँ धेरै रमाइलो हुँदो रहेछ। त्यही हो, आज म 2-3 दिनपछि आफ्नो जङ्सनमा आएँ गाइजहरू हैन। कति रुममै बसेर भिडियो बनाउनु भनेर चाहिँ यहाँ बाहिर आएँ। पक्कै पनि तपाईँहरूले मेरो भिडियोहरू देख्नु नै भयो होला हैन। 2-3 दिन अगाडिको भिडियोहरू सबै रुममै बसेर भिडियो बनाइरहेको देख्नुभयो होला। त्यही छ, आज यहाँ बाहिर आइसकेको छु। आज म यहाँ बसेर भन्दा पनि मेरो जङ्सनतिर यसो लखर लखर हिँडेर भिडियो बनाउँछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ त भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला है त। यदि तपाईँहरूले कन्टिन्यू स्किप नगरी हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ। यदि तपाईँहरूले 2 मिनट हेरेर फेरि स्किप गरेर जानुभयो भने केही कुराहरू पनि बुझ्नुहुने छैन है। त्यही भएर सकेसम्म स्किप नगरी पुरा भिडियो हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरेँ होला। मेरो रिक्वेस्ट चाहिँ त्यही हो साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू रोमानियाको बारेमा नै भिडियोहरू बनाएर पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ हैन। आजको कुराकानी चाहिँ त्यही हो, आज रोमानियाको बारेमा केही कुराहरू यहाँ अहिले जे भइरहेछ, जस्तो भइरहेछ त्यो कुराहरू सेयर गर्दैछु तपाईँहरूको लागि हैन। आज चाहिँ मलाई यस्तो कुराहरू किन सेयर गर्न मन लाग्यो भन्दाखेरि साथीहरू, किनभने अहिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हैन, जो पनि रोमानिया मात्रै आउने सोच, रोमानिया आउने मात्रै प्लान गरिराख्नु भएको छ नि त हैन। मलाई नै कति साथीहरूले इनबक्समा म्यासेज हैन, कतिले मेरो भिडियोहरूमा कमेन्ट गरेर हामी पनि रोमानिया आउनु पर्यो, कसरी आउने, के गरी आउने हैन। मैले चाहिँ कतिपय साथीहरूले मैले चाहिँ एप्लाई गरेको यति महिना भयो, उति महिना भयो, अझै आएको छैन, यहाँ हुँ दुनियाँ दिपाना हैन। मेरो टिकटकमा म्यासेज हेऱ्यो भने साथीहरू मान्छे बौलाउँछ। मैले अब त्यत्रोजनाले म्यासेज गरिराख्नु भएको छ हैन, अब त्यत्रोजनाको मैले म्यासेज रिप्लाई त गर्न सकिन्न हैन। त्यही भएर तपाईँहरू आउने बेलामा चाहिँ यहाँ डाँडातिर आइपुगेको चाहिँ साथीहरू ठुलो हावा चलिरहेको रहेछ है। त्यही छ गाइजहरू, अब एउटा कुरा यहाँ जोड्न चाहेँ हैन, तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने राम्रो म्यान पावरबाट आउन जरुरी छ हैन। किनभने जुन पाए त्यही म्यान पावरहरूबाट आयो भने चाहिँ तपाईँहरूले यहाँ आएर दुःख पाउँछ हैन। दुःख कतिले पाइरहेको पनि छ। तपाईँहरू रोमानिया आउने जतिलाई राम्रो हुन्छ भन्ने पनि छैन, रोमानिया आउने जतिलाई नराम्रो हुन्छ भन्ने पनि छैन हैन। जति पनि रोमानिया आइरहेको साथीहरू छ उहाँहरूले कतिले दुःख पाइरहेछ है, कतिले राम्रो म्यान पावरबाट आएको साथीहरूले राम्रै कामहरू पाइरहेछ, सुख पनि पाइरहेछ भने अलिकति नराम्रो म्यान पावर हैन, अलिकति फ्रड काम गर्ने एजेन्सीहरूबाट आउनुभयो भने चाहिँ तपाईँहरूले दुःख चाहिँ स्योर 100% पाउँछ। तपाईँहरूले जसरी भए पनि रोमानिया चाहिँ ल्याउँछ, ल्याउन चाहिँ हैन। ल्याइसकेपछि तपाईँहरूलाई काम चाहिँ दिँदैन हैन। काम दिए पनि अलिकति भरपर्दो विश्वासिलो कम्पनीहरूमा नदिने हैन, त्यस्तो त्यस्तो हुन्छ। जसो तसो तपाईँहरूलाई नेपालदेखि रोमानिया चाहिँ ल्याउँछ, ल्याइसकेपछि यहाँ तपाईँहरूको कम्पनी पनि रेडी हुँदैन हैन। तपाईँहरूलाई सिधै नेपालदेखि यहाँ रोमानिया ल्याइसकेपछि तपाईँहरूलाई चाहिँ सिधै उनीहरूको होस्टेल हुन्छ, होस्टेलमा लगेर थन्काइदिन्छ। अनि जब काम पाउँछ हैन, 1 महिना, 2 महिना, 3 महिनापछि जब उनीहरूलाई काम पाउँछ त्यसपछि मात्रै उनीहरूले काम लगाइदिन्छ। किनभने उनीहरूले त अब नेपालदेखि त जसो तसो यहाँ रोमानिया ल्याइसक्यो, ल्याउनुभन्दा अगाडि त उनीहरूले त यस्तो त रोखटा त लिइसक्यो हाम्रो हैन, 8-9 लाख रुपियाँ त उनीहरूको गोजीमा पुगिसक्यो हैन। अब गोजीमा पुगिसकेपछि जसरी पनि रोमानिया त आउनु पर्यो। आएपछि अब कतिले काम पाउँछ, कतिले काम दिन्छ, कतिले दिँदैन। त्यही भएर नदिएको साथीहरू जतिलाई चाहिँ तपाईँहरूलाई सिधै उनीहरूको होस्टेल हुन्छ, होस्टेलमा लगेर थन्काइदिन्छ हैन। थन्काइदिइसकेपछि जबसम्म उनीहरूको कन्ट्याक्टमा काम आउँदैन तबसम्म तपाईँहरू होस्टेलमा बस्ने, होस्टेलमा खाने, होस्टेलमै सुत्नुपर्ने अवस्था हुन्छ साथीहरू, त्यस्तो हुन्छ है। त्यही भएर मैले यस्तो कुराहरू उठाउनुको कारण त्यो छ गाइजहरू, तपाईँहरू सकेसम्म एकदम 100% काम गर्ने एकदम विश्वासिलो मेन पावरबाट आउनु होला होइन। यदि 100% काम गर्ने विश्वासिलो मेन पावरबाट आउनुभयो भने चाहिँ तपाईँहरू यहाँ आइसकेपछि आउने बित्तिकैदेखि काम, आउने बित्तिकैदेखि दाम, स्यालेरी राम्रो काम पाउन सक्नुहुन्छ होइन। यदि केही गरी अलिकति कम्पनीमा गाह्रो अप्ठ्यारो होइन, धेरै काम लाउने अनि स्यालेरी नदिने यताउति भयो भने उनीहरूले यताउति म्यानेज गरेर भए पनि मिलाइदिन्छ होइन। त्यस्तो तरिकाले आउनुभयो भने चाहिँ सुख पनि पाइन्छ। तपाईँहरू जुन पाए त्यही मेन पावर, जुन पाए त्यही अफिसबाट आउनुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ आइसकेपछि 100% सुख पाउँछ, काम पाउँछ होइन। कामदेखि दामसम्म पाउँछ भन्ने चाहिँ ग्यारेन्टी छैन है साथीहरू, त्यही छ। धेरैजनाले दुःख पाइरहेछ यहाँ रोमानियामा अहिले होइन, आएको जतिले अब सुख पाइरहेछ भन्ने पनि छैन, आएको जतिले दुःख पाइरहेछ भन्ने पनि छैन। धेरैजनाले कामै नपाएर होस्टेलमा बसिराख्नुपर्ने अवस्था पनि छ होइन। कतिपयलाई चाहिँ अब होस्टेलमा राख्दा राख्दै इलिगल बनाइदिएर इलिगल भइसकेपछि नेपाल डिपोर्ट गरेको अवस्था पनि छ। अझ म यहाँ डाँडामा आएको साथीहरू, ठुलो हावा चलिरहेछ यार है। सकेसम्म हावा छलेर बोलिरहेको छु, बोल्न चाहिँ लाउन त माइक लगाएको छु, अब के हो कस्तो हो है, साउन्ड क्वालिटीमा राम्रो आएन भने झ्याउ हुने भयो नि त मलाई त, मेरो मेहनत खेर जाने भयो होइन, तपाईँहरूलाई पनि हेर्न झ्याउ हुन्छ। त्यही भएर ल साथीहरू आजको लागि यति नै गरौँ होला, हावा ठुलो चलिरहेछ है। मैले जे भने जस्तो भने, मैले यो भिडियोमा केही कुरा भन्न छुटेको छ भने चाहिँ तपाईँहरूले टक्क लगाएर कमेन्ट गर्नु होला, तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु है। म बोल्दा बोल्दा भिडियो बनाउँदा बनाउँदा फोन आएछ, फोन आइसकेपछि के भयो कस्तो भयो त्यो थाहै भएन है। सकेसम्म मैले यहाँको बारेमा बोल्ने कोसिस भन्ने कोसिस गरेको छु। अब तपाईँहरूलाई के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नु होला। त्यही छ साथीहरू, जाँदा जाँदै एकदम भरपर्दो विश्वासिलो मेन पावर होइन, 100% काम गर्ने मेन पावरबाट आउनु होला साथीहरू। यहाँ आइसकेपछि जो कोहीले पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख नपाओस् होइन, आउने बित्तिकै काम पाओस् होइन, काम पाइसकेपछि दाम पनि पाओस् होइन। हामी काम गर्नै आएको हो, दुःख गर्नै आएको हो, दुःख गरेपछि स्यालेरी पाउनु पऱ्यो, त्यही हो हाम्रो सोचाइ नै त्यही हो होइन। अब त्यत्रो लगानी गरेर आएर होस्टेलमा थान्केर बस्नु पऱ्यो भने त त्यो एकदम नराम्रो हुन्छ, एकदम गलत हुन्छ होइन। त्यही भएर एकदम साथीहरू एकदम राम्रोसँग बुझेर आउनु होला है। मैले जे जति भने तपाईँहरू यो कुराहरू चाहिँ ध्यान दिनु होला, राम्रो विश्वासिलो मेन पावरबाट आउनु होला। अहिले पहिलाको जस्तो छैन रोमानिया, पहिला जस्तो थियो अहिले त्यस्तो छैन। यहाँको रुल्सहरू एकदम कडाइ भइरहेको छ। अनि मैले भनिहाल्यो कामहरू पनि त्यति पाउँदैन, किनभने वर्कर धेरै भएर काम पाए पनि दाम राम्रो नपाउने होइन, काम मात्रै धेरै पाउने धेरै लाउने त्यस्तो छ कम्पनीहरू। त्यही छ गाइजहरू, आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँ ल भोलिको भ्लगमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूको सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.